Welcome to my YouTube channel. I assure you that you have made a right choice by investing your time in this video. तपाईहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी यो भिडियोमा र यसपछि आउने अरू क्रमशः भिडियोहरूमा चाहिँ हामी नेपालमा हुने गरेको ठग या फ्रडहरूको किसिमहरूको बारेमा र यसबाट कसरी बच्न सकिन्छ त्यसको बारेमा हामी छलफल गर्छौँ। हाम्रो अनुरोध के छ भने तपाईहरू यो भिडियोलाई धैर्यतापूर्वक र ध्यानपूर्वक हेरिदिनुहोला, किनभने यो भिडियो हेरेर हामीलाई विश्वास छ कि तपाईहरूले आफ्नो लाखौँ हजारौँको लगानीहरू बचाउन सक्नुहुन्छ र पैसा जोगाउनु भनेको नै पैसा कमाउनु हो। यो भिडियोमा हामीले छलफल गर्ने विषयहरू चाहिँ यस प्रकारका छन्। नेपालमा हुने प्राय हुने फ्रडहरू, त्यसपछि चाहिँ अहिले तपाईहरूले पनि सुनिरहनु भयो होला यो मेसेन्जरबाट, फेसबुक मेसेन्जरबाट हुने फ्रडहरू, वाट्सएपबाट हुने फ्रडहरू यो कसरी भइरहेको छ, ठगहरूले कसरी गरिरहेको छन्। हामीलाई जहाँसम्म लाग्छ तपाईहरू धेरैजनालाई यसको बारेमा थाहा होला र हुनसक्छ तपाईहरूमध्ये कतिजना यसको पीडित पनि हुन सक्नुहुन्छ। त्यसैले हामी यो भिडियो र आउने भिडियो सिरिजहरूमा चाहिँ एउटा ठगले चाहिँ तपाईको एउटा फेसबुक मेसेन्जर या वाट्सएपबाट चाहिँ कसरी फ्रडहरू चाहिँ तपाईको स्टार्ट गर्छ र यसको पछाडिको टेक्निकल कुराहरू कसरी हो, मतलब त्यो ठगी गरेको पैसाहरूको चाहिँ कसरी मुभ हुन्छ र त्यो पैसा चाहिँ किन ट्र्याक हुन सक्दैन, त्यसको बारेमा पनि हामी यस भिडियोमा छलफल गर्छौँ। त्यसपछि अहिले नेपालमा भइरहेको सेयर इन्भेस्टमेन्टको कुराहरू, हामीलाई जहाँसम्म लाग्छ कि तपाईहरूमध्ये जो यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले सेयरमा चाहिँ पक्कै लगानी गरेको हुनुपर्छ र अहिलेको वातावरणमा चाहिँ तपाईँको जस्तो इन्भेस्टरहरूले जुन सेयर लगानी गरिरहेका छन् त्यो चाहिँ के तपाईँको सही तरिकाले लगानी गरिरहेछन् कि या एउटा स्पेकुलेसनमा लगानी गरिरहेछन् कि, र यसले चाहिँ भोलि के तपाईँको इम्प्याक्ट हुन्छ र तपाईहरूमध्ये कतिजनालाई थाहा नहुन सक्छ कि सेयरको एक्चुअल कन्सेप्ट के हो। त्यसैले हामी त्यसको बारेमा पनि छलफल गर्छौँ ताकि तपाईहरूलाई चाहिँ यो सेयर भनेको के हो त्यसको बारेमा आइडिया होस् र तपाईहरूले चाहिँ सेयर इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ कसरी गर्ने। सेयर बजार पनि तपाईहरूमध्ये धेरैलाई थाहा होला, तपाईँको ठुलो ठुलो मार्केट प्लेयरहरूको हातमा छन् र उनीहरूले पनि एक किसिमको फ्रडहरू गरिरहेका हुन्छन्। त्यसैले तपाईँ यस्तो सेयर इन्भेस्टमेन्टमा आफूलाई कसरी जोगाउन सक्नुहुन्छ त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यसपछि यो तपाईँको सामाजिक सुरक्षा कोष जुन चाहिँ तपाईँको अहिले जल्दो बल्दो विषय छ, यो चाहिँ के हो त र यसले चाहिँ एउटा कर्मचारीको बेनिफिटको लागि किन काम गर्दैन, यसको बारेमा पनि हामी छलफल गर्छौँ अन्तर्राष्ट्रिय उदाहरणहरू दिएर। र अन्तमा मानिसहरू कसरी यस्तो ठगीको फन्दामा पर्छन्, किन पर्छन्, त्यसका केही महत्त्वपूर्ण कारणहरू छन् जसको बारेमा हामी जानकारी लिन्छौँ। यदि हामीले केही वर्ष अगाडिको समाचारहरू विश्लेषण गर्ने हो भने हामीलाई के थाहा हुन्छ भने एउटा अनपढ व्यक्ति मात्र होइन कि पढालेखा मान्छेहरू पनि यस्ता ठगहरूको शिकार हुने गरेका छन्। र यदि हामीलाई यस्तो कारणहरूको बारेमा जानकारी भयो भने हामी आफूलाई मात्र होइन कि अरूहरूलाई पनि यस्तो ठगी प्रकरणबाट बचाउन सक्छौँ। सुरुमा कुरा गरौँ एकदमै चलन चल्तीको ठगी स्किम, जसलाई चाहिँ पन्जी स्किम पनि भनिन्छ। चार्ल्स पन्जीले 1919मा सुरु गरेको यो पन्जी स्किममा धेरै मान्छेहरूले चाहिँ आफ्नो घरबार डुबाएका छन्। यो पन्जी स्किम चाहिँ अहिले पनि ठगहरूले व्यापक रूपमा चाहिँ युज गर्दै आएका छन्। उनीहरूले यसको स्वरूप चाहिँ परिवर्तन गरेका छन् बेला बेलामा, तर जुन यसको चाहिँ तपाईँको कोर कन्सेप्ट छ, पन्जी स्किमको कोर कन्सेप्ट छ, त्यो चाहिँ सधैँ एउटै किसिमको हुनेछ। र यो पन्जी स्किमलाई बुझ्नको लागि हामीले चाहिँ एउटा ठगको नजरबाट यसलाई चाहिँ बुझ्दाखेरि चाहिँ राम्रोसँग बुझिन्छ जस्तो हामीलाई लाग्छ। पहिलो स्टेपमा के हुन्छ भने एउटा ठगले एउटा स्किम प्रस्तुत गर्छ। तपाईँको त्यो स्किम चाहिँ कस्तो हुन्छ भने अलि पत्यार लाग्दो हुँदैन, तर त्यसले एकदमै ठुलो रिटर्नको आश्वासन दिन्छ। भनौँ न, जस्तो तपाईँको पैसा चाहिँ 2 वर्षमै डबल या 3 महिनामै डबल।
एक स्कीम है, अमीरों की स्कीम मेरे हाथ लगी है।
25 दिन में पैसा डबल।
25 दिन में पैसा डबल?
यो स्किम चाहिँ कस्तो हुन्छ भने तपाईँको कम्प्लिकेटेड हुन्छ, अलिकति बुझ्नलाई गाह्रो हुन्छ। अब एउटा इक्जाम्पल हामीले लिनु पर्दाखेरि बर्नी म्याडफको कुरा गरौँ। उसले चाहिँ के गरेको थियो भने उसले चाहिँ एउटा उसको इन्भेस्टमेन्ट कम्पनी थियो। त्यो इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ उसले चाहिँ के भन्यो भने लगानीकर्ताहरूलाई चाहिँ मैले एउटा इन्भेस्टमेन्ट स्किम ल्याएको छु, तपाईँहरू त्यसमा इन्भेस्ट गर्नुहोस् र तपाईँको 3 महिनामा या केही छोटो समयमै तपाईँको पैसा चाहिँ डबल हुनेछ। र उसले यति मात्र भनेको थियो, तपाईँको इन्भेस्टरहरू लाइन लाएर चाहिँ उसको कम्पनीमा इन्भेस्ट गर्न तयार थिए। अब सोच्नुपर्ने कुरा के हो भने मान्छेहरू कसरी फस्छन् त यो स्किममा? अब ठगले चाहिँ तपाईँको यो स्किमको बारेमा चाहिँ मान्छेहरूलाई बतायो र मान्छेहरूले चाहिँ के हेर्छन् भने रिटर्न हेर्छन्। अब रिटर्न अपत्यारिलो छ हैन, तपाईँको 2 वर्षमा पैसा या तपाईँको 3 महिनामा पैसा डबल भनेपछि मानौ तपाईँको 3-4 जनाले इन्भेस्ट गरे, तपाईँको 3-4 जना इन्भेस्ट गरेपछि फेरि अर्को तपाईँको 3-4 जनाले इन्भेस्ट गरे। अब ठगहरूले के गर्छन् भने जो पछि आएका इन्भेस्टरहरू हुन्छन् त्यसबाट कलेक्ट भएको पैसा चाहिँ तपाईँको सुरुको इन्भेस्टरलाई चाहिँ दिने गर्छन्। अब त्यसपछि के हुन्छ भने सुरुको इन्भेस्टरलाई के लाग्छ भने यो त स्किम काम गर्दो रहेछ, मेरो पैसा त डबल भयो। तर उनीहरूलाई चाहिँ के थाहा हुँदैन भने त्यो पैसा चाहिँ कहाँबाट आएको भनेर, त्यो पैसा चाहिँ तपाईँको कहाँबाट आएको हो भने तपाईँको पछिल्लो इन्भेस्टरहरूले दिएको पैसाबाट उठाएर उनीहरूलाई दिएको। अब उनीहरूलाई विश्वास भयो हैन, तपाईँको जो अर्लियर इन्भेस्टरहरू थिए उनीहरूलाई विश्वास भएपछि चाहिँ उनीहरूले चाहिँ यो कुराको प्रचारहरू चाहिँ अरूलाई गर्न थाल्छन् र त्यसैले गर्दाखेरि चाहिँ अरू इन्भेस्टरहरू पनि तपाईँको जो इनोसेन्ट इन्भेस्टरहरू भनौँ उनीहरू चाहिँ यो स्किममा आकर्षित हुन्छन्। अब तपाईँहरूले सोध्नु होला ठगले कुन बेला कमाउँछ त? जब यो स्किममा मान्छेहरू चाहिँ आउन छोड्छन् हैन, तपाईँको यो स्किमले चाहिँ नयाँ नयाँ मान्छेहरू बटुल्न सक्दैन, त्यसपछि के हुन्छ तपाईँको पहिलाको इन्भेस्टरहरूलाई चाहिँ ठगहरूले चाहिँ पेमेन्ट गर्न सक्दैनन् र त्यसपछि के गर्छन् त्यो ठगहरू जति पनि पैसा छ त्यो सबै पैसाहरू कलेक्ट गरेर त्यहाँबाट उनीहरू भाग्छन् र त्यसपछि मात्र मान्छेहरूलाई थाहा हुन्छ कि यो चाहिँ फ्रड स्किम रहेछ, म चाहिँ ठगिएको छु भनेर। अब मानौ कोही चाहिँ तपाईँ कहाँ त्यस्तो स्किम लिएर आयो र तपाईँलाई यो पोन्जी स्किम हो कि होइन भनेर पत्ता लगाउनु पर्यो भने त्यसको धेरै सिम्पल तरिकाहरू छन्। त्यसमध्ये पहिलो तरिका के हो भने तपाईँले चाहिँ एकपल्ट इन्भेस्टमेन्ट के रहेछ त त्यो स्किमको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँको पोन्जी स्किम कस्तो हुन्छ, एकदमै अविश्वसनीय हुन्छ र अपत्यारिलो हुन्छ र कसैले तपाईँलाई एक वर्षमा या तपाईँको मानौ न 3 महिनामा 6 महिनामा तपाईँको पैसा डबल गरेर दिन्छु भने तपाईँले चाहिँ एकपल्ट विचार गर्नै पर्छ कतिसम्म सम्भव छ। पहिला जुन बेला मार्केट राम्रोसँग चलिरहेको थियो, अर्थतन्त्र राम्रोसँग चलिरहेको थियो, त्यस बेला पनि कसै मान्छेको पैसा चाहिँ केही रातारात या तपाईँको केही छोटो समयमा डबल हुने चाहिँ त्यो कहिले पनि भएकै छैन क्या, त्यस्तो हुने चान्सै छैन। इभेन तपाईँको अहिले सेयर मार्केटको बुममा पनि आजको भोलि नै पैसा चाहिँ डबल गरेको चाहिँ त्यस्तो चाहिँ सुनिएको छैन। त्यसैले त्यस्तो कसैले इन्भेस्टमेन्ट स्किम लिएर आउँछ भने एकपल्ट चाहिँ चनाखो हुनुपर्छ। अर्को कुरा तपाईँले हेर्ने चाहिँ के हो भने त्यो स्किमले रेट अफ रिटर्न चाहिँ कस्तो भन्छ या रिटर्न कसरी भनिरहेछ। अब पोन्जी स्किममा के हुन्छ भने मार्केट तपाईँको तल होस् माथि होस्, सेयर मार्केट तपाईँको क्र्यास होस् बढोस्, अर्थतन्त्र माथि जाओस् या तल जाओस्, तर रेट अफ रिटर्न चाहिँ जहिले पनि मार्केट रिटर्नसँग इक्वल हुँदैन या तपाईँको रेट अफ रिटर्न चाहिँ सधैँ कन्सिस्टेन्ट हुन्छ। फर इक्जाम्पल तपाईँले आज लगानी गर्दै हुनुहुन्छ भने तपाईँले हरेक महिना 25% चाहिँ पाउनुहुन्छ र जुन 25% भनेको तपाईँको मार्केट रिटर्न हेर्दाखेरि भनौँ न फर इक्जाम्पल तपाईँको मार्केट रिटर्न चाहिँ अहिले तपाईँको 10% मात्र छ, उसले तपाईँलाई 25% प्रोभाइड गरिरहेछ र उसले के भनिरहेछ भने यो 25% चाहिँ तपाईँले जहिलेसम्म इन्भेस्टमेन्ट गर्नुहुन्छ यो स्किममा तपाईँले सधैँ पाइराख्नुहुन्छ। त्यो यदि कसैले भन्छ भने त्यसमा पनि एकपल्ट चाहिँ तपाईँले चाहिँ क्वेसन उठाउनु पर्ने हुन्छ, यो कतिसम्मको सम्भव छ, तिमीले चाहिँ के गर्दैछौ जसले गर्दाखेरि चाहिँ, या के त्यस्तो इन्भेस्टमेन्ट गर्यो होइन, के तिमीले त्यस्तो के पायो, सुनको खानी नै पायो कि हिराको खानी नै पायो कि जसले गर्दा चाहिँ तिम्रो चाहिँ यो इन्भेस्टमेन्ट स्किमको रेट अफ रिटर्न चाहिँ सधैँ एकनासकै छ, मार्केट रेट अफ रिटर्नसँग कहिले म्याच गर्दैन। मार्केटमा कुनै पनि इभेन्ट भयो, तपाईँको केही जस्तो सरकार परिवर्तन भयो या तपाईँको कुनै जस्तो अहिले भनौँ न कोभिडको पेन्डेमिक नै भयो, त्यस कुराले अर्थतन्त्रलाई प्रभाव पारेकै हुन्छ। कुनै न कुनै त्यस्तो इभेन्ट हुन्छ जसले चाहिँ तपाईँको कहीँ न कहीँ इम्प्याक्ट परिरहेको हुन्छ। मेबी तपाईँको संसारमा कहीँ न कहीँ युद्ध भइरहेको होला, त्यसले चाहिँ सर्टेन अर्थतन्त्रलाई इम्प्याक्ट गरिरहेको हुन्छ। त्यसैले रेट अफ रिटर्न चाहिँ तपाईँको हेर्नुभयो भने धेरै टाढा जानु पर्दैन, तपाईँको ब्याङ्ककै इन्ट्रेस्ट रेटहरू हेर्नुभयो भने 3 महिनामा क्वार्टरलीमा चाहिँ तपाईँको परिवर्तन भइरहेको हुन्छ। किन? त्यसले चाहिँ तपाईँको मार्केट रेट अफ रिटर्नलाई रिफ्लेक्ट गरेर आउँछ। त्यसैले कुनै पनि इन्भेस्टमेन्टको चाहिँ रेट अफ रिटर्न चाहिँ जहिले पनि मार्केट रिटर्नसँग चाहिँ तपाईँको लिङ्कमा आउँछ। युजली चाहिँ जहिले पनि कि त इक्वल हुन्छ कि त बिलो हुन्छ, र हाई भनेको चाहिँ तपाईँको धेरै रेयर चान्सेस हुन्छ। यदि कसैले त्यस्तो किसिमको पनि तपाईँहरूलाई चाहिँ स्किम दिइरहेछ भने चाहिँ एकपल्ट चाहिँ चनाखो हुनुपर्ने हुन्छ त्यसमा। र पोन्जी स्किममा सबभन्दा ठुलो तपाईँको चाहिँ रेड फ्ल्याग भनौँ होइन, जहाँ चाहिँ तपाईँको चाहिँ आँखा जानुपर्छ, त्यो चाहिँ कुन बेला हुन्छ भने जब त्यो ठगले जसले तपाईँलाई स्किम बेचिरहेछ उसले के भन्छ भने तपाईँले यो इन्भेस्टमेन्टबाट चाहिँ आफ्नो पैसा चाहिँ अहिले नलग्नु होला, इन्भेस्टमेन्ट नउठाउनु होला, सकेसम्म यो इन्भेस्टमेन्टमा फेरि तपाईँले पैसा चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँले अझै बढी रिटर्न पाउनुहुन्छ। यो ठगहरूले प्रायः किन भन्छ? किनभने यदि तपाईँले त्यो इन्भेस्टमेन्टबाट स्किमबाट पैसा निकाल्नुभयो भने उसले चाहिँ त्यो पैसा चाहिँ अरू इन्भेस्टरहरूलाई दिन सक्दैन र त्यही कारण नै यस्तो पोन्जी स्किमहरू चाहिँ फेल हुन्छ। जब तपाईँको ठगहरूले चाहिँ नयाँ इन्भेस्टरहरू ल्याउन सक्दैन र उनीहरूबाट पैसा कलेक्ट गरेर तपाईँको अगाडिको इन्भेस्टरहरूलाई दिन सक्दैन, तब यो स्किम चाहिँ टोटली फेल हुन्छ। त्यसैले चाहिँ अब तपाईँहरूले कुनै त्यस्तो इन्भेस्टमेन्ट अपर्च्युनिटी पाउनुभयो, यो तीनवटा कुराको चाहिँ एकपल्ट चाहिँ राम्रोसँग विचार गर्नुहोला र यो सबै कुरा तपाईँहरूलाई ठिक लाग्छ भने मात्र त्यो इन्भेस्टमेन्ट स्किममा चाहिँ इन्भेस्ट गर्नुहोला, नत्र तपाईँको पैसा चाहिँ डुब्न सक्छ। त्यसपछि एकदमै नेपालमा व्यापक चलेको अर्को ठग स्किमको कुरा गरौँ, जसलाई हामी पिरामिड स्किम भन्छौँ या मल्टिलेभल मार्केटिङ भन्छौँ, जसको नाम त तपाईँहरूले प्रायः सुन्नु नै भएको होला। मल्टिलेभल मार्केटिङ आफैमा इलिगल चाहिँ होइन है, नेपालमा पनि यसले वैधानिकता पाइसकेको छ। तर मल्टिलेभल मार्केटिङ कुन बेला पिरामिड स्किम हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्छ। जब कुनै इन्भेस्टमेन्ट स्किमले चाहिँ तपाईँको बढी फोकस प्रोडक्टमा होइन, प्रोडक्ट बेच्नुमा होइन कि मेम्बर बनाउनुमा बढी फोकस गर्छ भने र उसको इन्कम स्रोत होइन, तपाईँको सोर्स अफ इन्कम उसको 70% भन्दा माथि चाहिँ इन्भेस्टर फन्डबाट आउँछ, न कि उसको प्रोडक्टको रेभेन्यूबाट आउँछ। प्रोडक्ट बेचेर आउने पैसा भन्दा पनि जब उसको पैसा चाहिँ इन्भेस्टर फन्डबाट आउन सुरु गर्छ तब त्यो मल्टिलेभल मार्केटिङ चाहिँ पिरामिड स्किम हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँको पिरामिड स्किम पनि पोन्जी स्किम जस्तै हो, तर यसमा केही फरकहरू चाहिँ छन्। पोन्जीमा चाहिँ कुनै एउटा स्किम हुन्छ भने पिरामिडमा चाहिँ युजली चाहिँ यिनीहरू कसरी खडा भएको हुन्छ भने यसको उद्देश्य भनेको चाहिँ सुरुमा यसको उद्देश्य चाहिँ तपाईँको प्रोडक्ट्सहरू बेच्ने हुन्छ र तपाईँको त्यस्तो प्रोडक्ट्सहरू चाहिँ के हुन्छ भने युजली चाहिँ तपाईँको कस्मेटिक सामान हुन्छ या तपाईँको कुनै हेल्थ प्रोडक्ट भयो या तपाईँको क्रिप्टो करेन्सी नै भयो होइन। यिनीहरू चाहिँ महँगो हुन्छन् प्रोडक्टहरू, तर खासै यिनीहरूको चाहिँ भ्यालु केही पनि हुँदैन या तपाईँको यिनीहरू वर्थलेस नै हुन्छन् प्राय। पोन्जी स्किम जस्तै पिरामिड स्किमको पनि फोकस के हो, धेरैभन्दा धेरै मेम्बर बनाउने हो र उनीहरूबाट फन्डहरू कलेक्ट गर्ने हो।
त्यसपछि अर्को पिरामिड स्किमको विशेषता भनेको के हो भने यो पिरामिड स्किम चलाउने ठगहरूले चाहिँ तपाईँको एउटा स्पेसिफिक या सर्टेन जाति, वर्ग, एथनिक ग्रुपहरूलाई चाहिँ टार्गेट गर्छन्। र उनीहरूले यो किन गर्छन् भने तपाईँको एउटा कुनै सर्टेन वर्गको एउटा मान्छेलाई उनीहरूले आकर्षित गर्न सके भने उसले चाहिँ प्रायः सबैलाई चिनेकै हुन्छ हैन, या उसले नचिने पनि उसको रिलेटिभ्स या उसको साथीभाइले चिनेकै हुन्छ। त्यसैले चाहिँ एकजनालाई फसाउन सक्यो भने बिस्तारै त्यो मान्छेले चाहिँ अरूहरूलाई पनि त्यो स्किममा तान्दै जान्छ र त्यसरी तान्दै गएपछि त्यो मेम्बर पनि बढ्दै जान्छ र त्यो स्किम पनि तपाईँको मौलाउँदै जान्छ। त्यसैले ठगहरूको मेन टार्गेट भनेको सर्टेन एउटा इथनिक ग्रुप, कम्युनिटी या भनौँ न एउटा सर्टेन ग्रुपहरूको मान्छेहरूलाई चाहिँ उनीहरूले टार्गेट गर्छन्। यसमा पनि पन्जीको जस्तै यिनीहरूले चाहिँ सुरुको इन्भेस्टरलाई पैसा तिर्छन् र त्यो पैसा उनीहरूले कहाँबाट तिर्छन्, जुन चाहिँ पछिल्लो इन्भेस्टरबाट कलेक्ट गरेर सुरुको इन्भेस्टरहरूलाई पैसा तिर्ने गर्छन्। र त्यसपछि चाहिँ के हुन्छ भने तपाईँको चाहिँ मान्छेहरू हौसिन्छन्। अब उसले चाहिँ अब पहिलाको इन्भेस्टरले पैसा पाइसकेपछि, पैसा कमाउन थालिसकेपछि उसले चाहिँ के गर्छ, अरूहरूलाई पनि उसले चाहिँ तान्न थाल्छ त्यो स्किममा। र ठ्याक्कै पन्जी जस्तै यो स्किम कुन बेला फेल हुन्छ, जब यसमा चाहिँ नयाँ मेम्बरहरू आउँदैन। तपाईँको एउटा सर्टेन टाइम पछि चाहिँ अब त्यो ग्रुपमा पनि मान्छे त सिद्धिन्छन्। त्यसपछि चाहिँ नयाँ मान्छेहरू रिक्रुट गर्न नसकेपछि यिनीहरूले अब ठगहरूले त तपाईँको पहिलो इन्भेस्टरहरूलाई चाहिँ पैसा तिर्न नसक्ने भए र त्यसपछि चाहिँ यो स्किम चाहिँ फेल खान्छ र त्यही बेला नै त्यो ठगहरू चाहिँ पैसा लिएर चाहिँ उनीहरू चाहिँ त्यहाँबाट रफुचक्कर हुन्छन्। हामी यो भिडियोमा यति नै विषयको बारेमा छलफल गर्छौँ र आगामी भिडियोमा चाहिँ हामी चाहिँ वाट्सएप र फेसबुक मेसेन्जरबाट ठगी कसरी हुने गरेको छ त्यसको चाहिँ हामी चाहिँ टेक्निकल एनालाइसिस नै गर्छौँ। हामी त्यसमा त्यो भिडियोमा अरू के कुरा हेर्छौँ भने यसरी ठगी गरेको पैसा चाहिँ कसरी अर्थतन्त्रमा घुम्छ, त्यो ठगहरू चाहिँ किन पत्ता लगाउन सकिँदैन र यसका के कारण छन्, त्यसको बारेमा पनि हामी जानकारी लिन्छौँ। हामी धेरै आभारी छौँ तपाईँहरूले चाहिँ आफ्नो अमूल्य समय दिनुभयो यस भिडियो हेर्नको लागि र आगामी भिडियोहरू चाहिँ नछुटोस् भन्नको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू यो भिडियो बिहान या दिउँसो हेरिरहनु भएको छ भने तपाईँहरूको दिन शुभ रहोस्, अथवा यदि तपाईँ राति हेरिरहनु भएको छ भने शुभरात्रि। हस्त, धन्यवाद।